म चाहिँ अहिले जापानमा छु र मेरो तर्फबाट पनि दार्चुलाको पुल निर्माणको लागि सहयोग हुनेछ। र दार्चुलामा पुल निर्माणको लागि चाहिँ श्रमदाताहरूलाई हर्क साम्पाङज्यूले चाहिँ रेडी हुनको लागि भनिसक्नु भएको छ भनेदेखि सहयोगी मन हुनेहरूलाई चाहिँ उहाँले 10 रुपियाँदेखिको 10, 20, 30 माथि जतिको पनि हजुरले सक्ने हुन्छ त्यति सहयोग गर्नु भनेर चाहिँ उहाँले अनुरोध पनि गर्नु भइसकेको छ भनेदेखि सहयोग गर्नेहरूले चाहिँ धेरैजनाले चाहिँ देश विदेश सबै ठाउँहरूबाट सहयोग गर्दै हुनुहुन्छ। र मेरो तर्फबाट पनि म चाहिँ अहिले जापानमा छु र मेरो तर्फबाट पनि दार्चुलाको पुल निर्माणको लागि सहयोग हुनेछ। र हजुरहरू अरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने धेरै थोरै जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। उहाँ दार्चुलामा बस्ने उहाँहरूले चाहिँ यतिका वर्षसम्म अहिलेसम्ममा चाहिँ कसरी जीवन चलाइरहनु भएको छ दैनिकी होइन, त्यो तुइनमा झुन्डिएर यताउता गर्दै कसरी जीवन चलाइरहेछ भन्ने कुराहरू के अरे कल्पना पनि गर्न सकिन्न कि कति गाह्रो छ त्यहाँको स्थिति भन्ने कुरा। र कतिजनालाई त त्यो ठाउँको बारेमा थाहा पनि थिएन होइन। मलाई पनि के अरे त्यो ठाउँमा चाहिँ यस्तो छ भनेर चाहिँ कुन ठाउँ एक्ज्याक्ट हो भन्ने कुरा पनि थाहा थिएन क्या। यो हर्क साम्पाङज्यूले चाहिँ भनिसक्नु भएपछिदेखि चाहिँ मैले पनि हेरेँ खोजेँ होइन, त्यहाँनिर धेरै गाह्रो रहेछ क्या। अनि अब त्यस्तो ठाउँहरू त धेरै छ होला होइन। अनि त्यहाँनिर तुइनबाट झरेर कतिजनाको ज्यान पनि गइसकेको रहेछ अहिलेसम्ममा र कति गाह्रो छ क्या त्यहाँनिर। अब सक्नेले झुन्डिँदै वारपार गरिरहेको हुन्छ भनेदेखि नसक्ने साना साना नानी बाबुहरू अनि बुढाबुढी बा आमाहरूले उहाँहरूले कसरी गर्नुहुन्छ होला भनेर सम्झेर पनि कस्तो दुःख लाग्छ क्या होइन। त्यही भएर हजुरहरूले पनि सक्नुहुन्छ भने सहयोग गर्नु र सहयोग नगर्नेहरूले चाहिँ होइन गर्नु सक्नुहुन्न भनेदेखि चाहिँ त्यो गाली पनि नगर्नु के। यो विरोधीहरू जति पनि छ नि हर्क साम्पाङज्यूलाई गाली गर्दै बस्दै गर्ने के, राम्रो काम गर्दै हुनुहुन्छ भनेदेखि त जोसुकै होस् के सपोर्ट गर्ने, एप्रिसिएट गर्ने गर्नु के। कस्तो हो जे कुरामा पनि गाली गर्ने मन पर्दैन भने त्यो छुट्टै कुरा हो, तर राम्रो काम गर्दै हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्नु के। अथवा केही भन्नै सक्दैन, श्रमदान पनि गर्नु सक्नुहुन्न, सहयोग पनि गर्नु सक्नुहुन्न भने हुँदैन भनेदेखि गाली पनि नगर्नु के राम्रो कामको लागि। जति पनि कमेन्टहरू हेर्छु होइन, मैले चेक गर्छु कि को कोले चाहिँ गाली गर्दो रहेछ भनेर। म्याक्सिमम् छेत्री बाहुनहरू हुन्छ हो भनेको होइन, नरिसाउनु होला होइन, नगर्नेलाई भनेको छुइनँ होइन। कमेन्ट चेक गर्छु हर्क साम्पाङज्यूको होइन, म्याक्सिमम् छेत्री बाहुनहरू मात्रै हुन्छ कि गाली गर्ने। किन त्यस्तो लागि परेको होला भनेको गाली गर्नलाई। राम्रो काम गर्दा त राम्रो काम गर्दैछ, हामी पनि साथमा छौँ भनेर भन्न सक्नुहुन्न? कस्तो हो बुद्धि पनि त तेरिका रिस उठेर आउँछ।